इजरायली हवाई हमलाका कारण दक्षिणी लेबनानीहरू बेरुतको सडकमा बस्न बाध्य भएका छन्। इजरायलको निरन्तर हवाई हमलाले लेबनानभरि करिब 10 लाख मानिसलाई आफ्नो घरबाट विस्थापित गरेको हुन सक्ने लेबनानका प्रधानमन्त्री नजीब मिकातीले बताएका छन्। लेबनानमा यो सबैभन्दा ठूलो विस्थापन आन्दोलनको रूपमा लिइएको छ। इजरायलले बेरुतमा हिजबुल्लाह नेता हसन नसरल्लाहको हत्या गरेको 2 दिनपछि लेबनानको स्वास्थ्य मन्त्रालयले आइतबारको आक्रमणमा 50 भन्दा बढी व्यक्तिको मृत्यु भएको जनाएको छ। यसैबीच हिजबुल्लाहले उत्तरी इजरायलमा थप रकेट प्रहार गरेको छ। एउटा छुट्टै घटनाक्रममा इजरायलले यमनमा इरान समर्थित हुथी आन्दोलनका सैन्य लक्ष्यहरूमा ठूलो मात्रामा हवाई आक्रमण गरेको बताइएको छ। उता इरानका सर्वोच्च नेता खामेनेईले नसरल्लाहको मृत्युको बदला लिने बताएका छन्। हिजबुल्लाहलाई आर्थिक र सैन्य समर्थन गर्दै आएको इरानले केही दिनको लागि सार्वजनिक शोकको घोषणा पनि गरेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले नसरल्लाहको ज्यान लिएर इजरायलले आफ्नो बदला पूरा गरेको बताएको बीबीसीले उल्लेख गरेको छ। हिजबुल्लाहले आइतबार शीर्ष सैन्य कमान्डर अली करारी र एक वरिष्ठ धर्मगुरु शेख नाबिल काउक पनि इजरायली हवाई हमलामा मारिएको पुष्टि गरेको छ। लेबनानका प्रधानमन्त्री मिकातीले हवाई हमलाले मानिसहरू बेरुत र दक्षिणी सीमा क्षेत्र लगायतका देशका अन्य भागबाट भाग्न बाध्य भएको बताएका छन्। स्थानीय अधिकारीहरूले आवश्यक परेका सबैलाई सहयोग गर्न सङ्घर्ष गरिरहेका छन्। आश्रय र अस्पतालहरू बढ्दो दबावमा रहेको लेबनानमा रहेको बीबीसी संवाददाताहरूले रिपोर्ट गरेका छन्। आइतबार पनि इजरायलले यमनमा हुथी लक्ष्यहरूमा हवाई हमला गरेको छ। पावर प्लान्टहरू र रस इसा र हुदाएदाहमा बन्दरगाहमा आक्रमण गरेको बताइएको छ। इजरायलले हुथीहरूबाट हालै गरेको मिसाइल आक्रमणको प्रतिक्रियामा र इरानी हतियारहरू ढुवानी गर्न प्रयोग हुने सुविधाहरू नष्ट गर्न साइटहरूलाई लक्षित गरेको बताइएको छ। वासिङटनले इजरायललाई हिजबुल्लाह र इरानसँगको सर्वाङ्गीण युद्धको विरुद्धमा चेतावनी दिँदै आएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले द्वन्द्वलाई मत्थर पार्ने प्रयास जारी राख्ने बताएका छन्। अर्जुन नेपाल, काठमाडौँ।